दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 3 गते, आज बिहिबार अप्रेल 16 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? पछिल्लो समय दर्शक महानुभावहरू, नेपालको नयाँ राजनीतिले उथलपुथल ल्याइदिएको छ। विभिन्न राम्रा कामहरूले नेपाली जनताहरूले सरकारको राम्रा कामले स्वागत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको मिले महत्त्वमा के के आए त देशमा सुशासनका लागि 20 दिनभित्रै यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अब आफ्नै पार्टीका आफ्नै पक्षका नेताहरूले नै अध्यक्ष पदबाट हट्न दबाब दिएको खबर लिएका छौँ। उता शेरबहादुर देउवालाई प्रहरीले खोजेको खोजैछ, रेड नोटिस कहिले जारी गर्दैछ त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 2062 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक पदाधिकारीहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन। एक दिनभित्रै गाडीको विवरण पठाउन सबै मन्त्रालयलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। डिजेल र मट्टीतेलको मूल्यमा 30 रुपियाँले बढ्यो पेट्रोल भने यतावत। विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह। इरानी सेनाको कब्जामा रहेका नेपाली युवा अमृत झा भए रिहाई। सीमा क्षेत्रमा नेपाल प्रहरीको कडाई। भारतीय नम्बर प्लेटका सवारी साधनमाथि विशेष चेक जाँच अभियान। पछाडि पारिएको सच्चा पहरेदार बन्न समानुपातिक सांसदलाई प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। नेपाली काङ्ग्रेसको कलह स्पष्टीकरण प्रकरणले झन चर्कियो टकराव। आइजिपी बन्न आर्जु राणा देउवालाई 7 करोड बुझाएको भए म अहिले सांसद हुने थिएन भन्दै विश्वराजको भनाई। यी हुन् मन्त्रीपरिषद बैठकका निर्णयहरू। के के छन् त? बालेन्द्र शाह सरकारले युद्ध चलिरहेका देशहरूमा पुनः श्रम स्वीकृत खोल्नु गम्भीर भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। कार्की आयोगको प्रतिवेदनमा सुरक्षा निकायबारे अध्ययन गर्न सरकारले बनायो समिति। काङ्ग्रेसद्वारा आगामी निर्वाचन तयारीलाई केन्द्रमा राख्दै विभिन्न समिति भए गठन। उच्च तहका नेता कर्मचारीहरूको सम्पत्ति खोज्न जाँचबुझ आयोग। काङ्ग्रेसमा विभाजन कसले ल्याउँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व न्यायाधीश भण्डारीको संयोजकत्वमा 2063 देखि सम्पत्ति छानबिन गर्न आयोग गठन। नेप्सेमा अब दुईवटा सर्किट ब्रेक, 24 घण्टा अर्डर हाल्न सकिने। सरकारले द्वन्द्व बढाउने नभई सबैलाई मिलाएर लैजाने बाटो रोजोस्, नेकपा एमालेकी नेत्री पद्म अर्यालको टिप्पणी। काङ्ग्रेसभित्र असन्तुष्ट नेताहरूसँग छलफल गर्ने जिम्मेवारी सभापति गगन कुमार थापालाई। म्याग्दीमा घर घरमै राहदानी सेवा सेवा गराई उत्साहित। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण कसुर संशोधन विरुद्धको रिट पेशी तोक्न माग गर्दै सर्वोच्चमा निवेदन। राष्ट्रिय परिचय पत्रले जोगायो वार्षिक 5 अर्ब। ओली विरुद्ध उपाध्यक्ष विष्णु पौडेल संस्थागत रूपमै सक्रिय। जन्मदर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाण पत्र पनि अब नागरिक एपमै उपलब्ध हुने। र दर्शक महानुभावहरू, शिक्षक महासंघले शिक्षा मन्त्रीलाई गरायो शिक्षक र कर्मचारीका मुद्दाबारे अवगत। अमेरिका इरान वार्ताका लागि पहल गर्न पाकिस्तानी प्रधानमन्त्री साउदी अरबमा। एमाले भित्रै ओली विरुद्ध दस्तावेज खडा हुँदै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। बालेन सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने सरकारले निर्णय गरेको छ। 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने निर्णय गरिएको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री स्मित पोखरेलका अनुसार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्।
विश्वभरका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन परेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा समावेश भएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय समाचार सञ्चार माध्यम टाइम्स म्यागजिनले सार्वजनिक गरेको सन् 2026 का विश्वका 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा उनको नाम पनि समेटिएको हो। टाइम्सले विश्वका शक्तिशाली राजनीतिज्ञ, कलाकार र चिन्तकहरूको सूचीमा उनलाई नेता क्याटेगोरीमा समेटेको छ। टाइम्सले 36 वर्षीय बालेन्द्र शाह हिपहपका पूर्व स्टार र नेपालको इतिहासको 51औं प्रधानमन्त्रीका रूपमा चित्रण गरेको छ। फागुन 21मा सम्पन्न आम निर्वाचनमा युवा पुस्ताले अभूतपूर्ण समर्थन र पुराना नेताहरूप्रतिको वितृष्णाका कारण बालेन्द्र शाहले शानदार जित हासिल गरेको म्यागजिनले उल्लेख गरेको छ। यस वर्षको प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन्द्र शाहसँगै विश्वका अन्य शक्तिशाली नेता तथा प्रतिष्ठित व्यक्तिहरू पनि अटाएका छन्। राजनीतिक नेतृत्वतर्फ अमेरिकी नेता डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, पोप लियो चौधौँ, मेक्सिको राष्ट्रपति क्लाउडिया सेमान, मार्क कार्नी, बेन्जामिन नेतन्याहु जस्ता नाम पनि समावेश रहेका छन्। दर्शक महानुभावहरू, त्यस्तै व्यापार र प्राविधिकको क्षेत्रबाट गुगलका सुन्दर पिचाई, अरबपति माइकल डेभिड एलिन्स र टेस्ला तथा स्पेसएक्ससँग आबद्ध ग्विन स्वाटवेल प्रभावशाली 100 नम्बरको सूचीमा परेको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह यसमा 25औं नम्बरमा परेका छन्। एक दिनभित्रै गाडीको विवरण पठाउन सबै मन्त्रालयलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सबै मन्त्रालयलाई गाडीको विवरण पठाउन निर्देशन दिएको हो। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको प्रशासन शाखाका शाखा अधिकृत आनन्द राम श्रेष्ठले पठाएको पत्रमा दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडीको विवरण पठाउन भनिएको छ। यसबारे बुधबार नै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सचिव स्तरीय निर्णय भएको थियो। सबै मन्त्रालयलाई पठाइएको पत्रमा मन्त्रालय र माताहतका विभाग तथा कार्यालयले प्रयोग गरिरहेका तथा मर्मत कार्य भइरहेका गाडीहरूको विवरण पठाउन भनिएको छ। सबै मन्त्रालयलाई बिहिबार कार्यालय समयभित्र पठाउन समय समेत दिएको जानकारी प्राप्त भयो। यसैबीच दर्शक महानुभावहरू, आइजिपी बन्नको लागि आर्जु राणा देउबाले खुलम खुला करोडौं रुपियाँ घुस लिने गरेको खुलासा भएको छ। आइजिपी बन्न आर्जु राणा देउबालाई 7 करोड बुझाएको भए म अहिले सांसद हुने थिइनँ भन्दै विश्वराजले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विश्वराज पोखरेलले नेपाल प्रहरीको महानिरीक्षक बन्नका लागि 7 करोड रुपियाँ बुझाउन आएको प्रस्ताव अस्वीकार गरेको बताएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै उनले यदि आफूले त्यति बेला पैसा बुझाएको भए आज सांसदका रूपमा सदनमा पुग्ने नैतिक धरातल बाँकी नरहने उल्लेख गरेका छन्। पूर्व एआइजी समेत रहेका पोखरेलले प्रहरी संगठनमा हुने बढुवा र राजनीतिक हस्तक्षेपबारे खुलाउँदै त्यसबेला आफूलाई आर्थिक प्रलोभनमा पार्न खोजिएको दावी समेत गरेका छन्। मलाई आइजिपी बनाउनका लागि अनौपचारिक रूपमा 7 करोड माग गरिएको थियो, जुन आर्जु राणा देउबा र उनी वरपरका बिचौलियाहरूसँग जोडिएको थियो। उनले भने, मैले त्यसलाई ठाडै अस्वीकार गरिदिएको हुँ। सांसद पोखरेलले आफूले इमान्दारीपूर्वक 29 वर्ष सेवा गरेको र पदका लागि पैसा बुझाउनु आफ्नो नैतिकता विपरीत हुने ठानेर प्रस्ताव नकारेको सुनाएका छन्। उनले थप भने, मैले पैसा बुझाएको भए सायद म आइजिपी हुन्थे होला, तर म भित्रको इमान्दार मान्छे मर्थ्यो। आज म जुन वर्गका साथ सांसद भएर सुशासनको कुरा गरिरहेको छु त्यो अवसर पाउने थिएन। आफूलाई आइजिपी हुनबाट रोक्न राज्य संयन्त्र र राजनीतिक नेतृत्वले योजनाबद्ध रूपमा अन्याय गरेको पनि उनले आरोप लगाएका छन्। आफूले तत्कालीन अख्तियार प्रमुख प्रेम राईलाई समेत भेटेर उक्त कुराकानी गराएको उल्लेख गरेका छन्। त्यति बेलाको अन्यायले मलाई राजनीतिमा आउन र थप ऊर्जाका साथ काम गर्न प्रेरित गरेको पोखरेलले भनेका छन्। हिजोको त्यो खबर पद्धति र भ्रष्टाचार विरुद्ध लड्नकै लागि मैले रासपा रोजेको हुँ। अहिलेको सरकारले विगतका यस्ता विकृतहरूलाई अन्त्य गरी प्रहरी र निजामती सेवामा पारदर्शी सरुवा बढुवा प्रणाली लागू गर्ने पर्नेमा उनले जोड दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, सीमा क्षेत्रमा नेपाल प्रहरीले कडाई गरेको छ। भारतीय नम्बर प्लेटका सवारी साधनमाथि विशेष चेक जाँच अभियान चलेको छ। नयाँ सरकार गठन भएको एक महिना नबित्दै प्रहरी प्रशासनले अप्रत्याशित रूपमा सक्रियता बढाएको छ। तस्करी तथा अवैध कारोबार नियन्त्रण भन्दा पनि सीमावर्ती क्षेत्रमा सर्वसाधारणलाई प्रत्यक्ष असर पर्ने गरी चेक जाँच कडाई गरिरहेको गुनासो बढ्न थालेको छ। सीमावर्ती सहरबाट खरिद गरेर ल्याइने सामानमाथि समेत निगरानी तीव्र बनाइएको छ।
छ। यसै क्रममा पर्सा प्रहरीले अवैध रूपमा सञ्चालन भइरहेका भारतीय नम्बर प्लेटका सवारी साधनमाथि विशेष चेक जाँच अभियान सुरु गरेको छ। जिल्ला ट्राफिक कार्यालय पर्सा र वडा प्रहरी कार्यालय वीरताको संयुक्त आयोजनामा सञ्चालन गरिएको उक्त अभियानले सीमा क्षेत्रमा सवारी आवागमनलाई लक्षित गरेको छ। बुधबार दिउँसो 4 बजेदेखि 5:30 बजेसम्म छपकैया प्रहरी बेट अगाडि रहेको सडक खण्डमा सञ्चालन गरिरहेको चेक जाँचका क्रममा सवारी साधनहरूलाई रोकिरोकी कागजात जाँच गरिएको जिल्ला ट्राफिक प्रहरीले जानकारी दिएको छ। अभियानका क्रममा करिब 40वटा मोटरसाइकल, स्कुटर तथा कारहरूको जाँच गरिएको थियो। तीमध्ये 11 जना चालकसँग सवारी दर्ता प्रमाणपत्र, आरसी बुक, ब्लू बुक लगायतका आवश्यक कागजात नभएको समेत बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय अब सीमा क्षेत्रबाट 100 रुपियाँ भन्दा माथिका सामान ल्याए भन्सार लाग्ने पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? इरानले नियन्त्रणमा लिएका नेपाली युवा अमृत झा रिहाई भएका छन्। उनलाई इरानले हिजो बेलुकै रिहाई गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालले उनी रिहाई भएको जानकारी गराएका छन्। उहाँ रिहा हुनुभएको छ। इरान स्थित कन्सुलरसँग हाम्रो कुराकानी भयो, उनले भनेका छन्। उनी रिहा भएको बारे परिवारका सदस्यहरूलाई पनि सरकारी अधिकारीहरूले जानकारी गराएका छन्। उनका भिनाजु राजेश झालाई आफूलाई केही बेर अघि सरकारी अधिकारीबाट अमृत रिहाई भएको जानकारी आएको जानकारी दिएका छन्। इजरायल, अमेरिका र इरान बीच युद्ध सुरु हुनु अगाडि इन्धन ल्याउन झा इरान पुगेका थिए। दुबईको एक कम्पनी जहाज कम्पनीमा क्याप्टेनका रूपमा काम गर्दै आएका उनलाई तेल लिएर दुबई फर्किने क्रममा नियन्त्रण लिएको बताइएको छ। अमृत 2 वर्ष अघि वैदेशिक रोजगारीका लागि दुबई गएका थिए। त्यहाँ उनी ब्ल्याक सी मरिन एलएलसी कम्पनीको जहाजमा क्याप्टेन रहेका थिए। उनीसँग केही भारतीय नागरिक पनि पक्राउ परेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य फेरि ढाड सेक्ने गरी बढेको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य तारन्तार बढेपछि नेपाली जनताहरू यसको प्रत्यक्ष मारमा परेका छन्। डिजेल र मट्टीतेलको मूल्यमा 30 रुपियाँले बढेको छ। आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी मूल्य बढाएको जानकारी गराएको छ। निगमका अनुसार पेट्रोलको मूल्य भने यथावत राखिएको छ। त्यस्तै आन्तरिक तर्फको हवाई मूल्य पनि प्रति लिटर 5 रुपियाँले वृद्धि भएको जानकारी प्राप्त भएको छ। डिजेल र मट्टीतेलको मूल्य 30 रुपियाँले बढ्दा प्रत्यक्ष नेपाली जनताहरू यसको मारमा र चपेटामा परेको जानकारी प्राप्त भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले आगामी निर्वाचन तयारीलाई केन्द्रमा राख्दै विभिन्न कार्य समिति गठन गरेको छ। नेपाली काङ्ग्रेसले गठन संगठन सुदृढीकरण, प्रशिक्षण, व्यवस्थापन र आगामी निर्वाचन तयारीलाई केन्द्रमा राख्दै विभिन्न विषयगत संरचना गठन गरेको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कार्यकर्ता प्रशिक्षण, निर्वाचन तयारी तथा सङ्गठनात्मक सामान्यलाई व्यवस्थित गर्न अलग अलग संयन्त्र स्थापना गरेको जानकारी प्राप्त भएको छ। निर्णय अनुसार पार्टीका उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा नीति तथा अनुसन्धान प्रतिष्ठान गठन गरिएको छ। उक्त संरचनाले पार्टी कार्यकर्ताको क्षमता अभिवृद्धि तथा नेतृत्व विकास सम्बन्धी तालिम र कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी पाएको छ। त्यसैगरी निर्वाचन व्यवस्थापनलाई दीर्घकालीन र प्रभावकारी बनाउन उपसभापति पुष्पा भूषालको संयोजकत्वमा निर्वाचन ब्युरो गठन पनि गरिएको जानकारी प्राप्त भएको छ। यता नेपाली काङ्ग्रेसमा कलह चुलिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र पूर्णबहादुर खड्काको कलह चुलिएको छ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व अनुशासनको कारवाही र नेतृत्वको वैधानिकतामाथिको ठाडो टकरावमा रूपान्तरण हुँदै पार्टी विभाजनतर्फ लागेको छ। एकातिर केन्द्रीय अनुशासन समितिले निर्वाचन निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग 7 दिने स्पष्टीकरण सोधेको छ भने अर्कोतिर खड्काले अनुशासन समितिको निर्णयलाई अवैधानिक भन्दै अस्वीकार गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले युद्ध चलिरहेका देशहरूमा पुनः श्रम स्वीकृत खोल्नु धेरै गम्भीर भएको विप्लवले बताएका छन्। नेत्र विक्रमचन्द विप्लव सी विप्लवले बालेन्द्र शाहले इजरायल, कुवेत र बहराइन र लेबनानमा पुनः श्रम स्वीकृत खोल्ने गरेको निर्णय धेरै गम्भीर रहेको बताएका छन्। उनले युद्ध चलिरहेका देशबाट युवालाई सुरक्षित फर्क्याउन पर्नेमा उल्टै उल्टै घचेट्न किन खोजेको भन्दै प्रश्न समेत गरेका छन्। विप्लवले बालेन्द्र सरकार विदेशीएका युवाहरूलाई फर्काउने नारा अन्तर्गत नेतृत्वमा आएको भनाइ समेत राखेका हुन्। उनले नागरिक जीवनप्रतिको यो अति लापरवाही र गैर जिम्मेवारी भएको बताउँदै उनले यस्तो अपराध कसको सल्लाह र बुद्धिमा गरिँदैछ भनेर प्रश्न समेत गरेका छन्। सरकारले यो निर्णय तुरुन्तै रोक्न माग गर्दछौ सरकारलाई उनले बताएका छन्। कम्तीमा स्थानीय शान्ति स्थायी शान्तिको आधार नबनेसम्म उक्त मुलुकहरूमा नागरिकलाई पठाउन नहुने समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेप्सेमा अब दुईवटा सर्किट ब्रेक लाग्न पाउने भएका छन्। 24 घण्टा अर्डर हाल्न सकिने भएको छ। यो सँगै सेयर लगानीकर्ताहरूले 24 घण्टा सेयर खरिद बिक्रीको आदेश अर्डर दिन सक्ने भएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार विनियमावली प्रस्ताव धितोपत्र बोर्डले स्वीकृत गरेको छ। जुन प्रस्ताव अनुसार खरिद बिक्री आदेशका लागि नियमित कारोबारको समय पर्खिनु पर्दैन। नेप्सेले धितोपत्र कारोबार सञ्चालन नियमावली 2075लाई समय सापेक्ष बनाई संशोधन प्रस्ताव धितोपत्र बोर्ड पठाएको थियो। नेप्सेले प्रस्ताव गरिरहेका केही व्यवस्थामा परिमार्जन गरेर बोर्डले स्वीकृत गरेको छ। नेप्सेले प्रस्ताव गरे अनुसारको सर्किट ब्रेक कम्पनीको सेयर मूल्यमा उतार चढाव सीमा कारोबार आदेश गर्न सकिने समयमा केही हेरफेर गरेर सञ्चालक समितिले स्वीकृत गरेको बोर्डका एक अधिकारीले बताएका छन्। नेप्सेले 3वटा सर्किटको प्रस्ताव गरेको थियो, ती अधिकारीले भने। दर्शक महानुभावहरू, दुई बोर्डले स्वीकृत गर्दा दुईवटा सीमित गरेको छ। त्यसै गरी कारोबारका लागि अर्डर हाल्न मिल्ने समय कारोबार समय बाहेक साँझ 6 बजेदेखि बिहान 6 बजे प्रस्ताव गरेकोमा बोर्डले त्यसलाई 24 घण्टा बनाएको छ। दर्शक महानुभावहरू, अब अन्तत सर्किट ब्रेक अब दुई पटक लाग्ने भएको छ। दर्शक महानुभावहरू, सेवाग्राहीको घर घरमै पासपोर्ट दिन थालेपछि नेपाली जनताहरू खुसी हुन थालेका छन्। सरकारले अगाडि सारेको शासकीय सुधारको कार्ययोजना अन्तर्गत म्याग्दीमा सेवाग्राहीको घरमै पुगेर राहदानी वितरण गर्ने कार्यको औपचारिक सुरुवात गरिएको छ। जिल्ला प्रशासन कार्यालयले जिल्ला हुलाक कार्यालय मार्फत बुधबारदेखि यो नवीन सेवाको प्रारम्भ गरेको हो। बेन नगरपालिका 2 ज्याम्रोको कोटको बिमिरा बोट निवासी सरस्वती घिमिरे थापाको घरमा पुगेर प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य, जिल्ला हुलाक कार्यालयका प्रमुख रमेश थापा र वडाध्यक्ष एमबहादुर कार्की राहदानी हस्तान्तरण गरी सेवाको शुभारम्भ गरेका हुन्। कृष्ण थापा छेत्री, सरस्वती घिमिरे थापा, कियान थापा छेत्री र करिश्मा थापा छेत्रीले आफ्नै आँगनबाट राहदानी प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले यति बेला पछिल्लो समय राम्रा काम गर्दै आएको छ। यसैबीच राष्ट्रिय परिचय पत्रले वार्षिक 5 अर्ब रुपियाँ जोगाएको बताइएको छ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि राज्य कोषमा ठूलो रकम बचत भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि वार्षिक झण्डै 5 अर्ब रुपियाँ जोगिएको दावी छ। परिचय पत्र अनिवार्य गरेपछि दोहोरो भत्ता लिनेको संख्या घटेको विभागका सूचना अधिकारी समेत रहेका प्रशासन योजना अनुगमन तथा सामान्य शाखाका निर्देशक तुलसी प्रसाद दाहालको दावी छ। यसले वार्षिक झण्डै 5 अर्ब रुपियाँ जोगिएको उनको भनाइ छ। उनका अनुसार वार्षिक तथ्याङ्क अध्यापिक गर्ने क्रममा 2 लाख लाभग्राही थपिने अनुमान गरिएकोमा ठ्याक्कै उल्टो झण्डै 2 लाख लाभग्राही घटेका छन्। लाभग्राही नै घटेपछि उनीहरूलाई दिनुपर्ने रकम वार्षिक झण्डै 5 अर्ब रुपियाँ बचत भएको उनको भनाइरहेको छ। परिचय पत्र अनिवार्य गरिएपछि दोहोरो भत्ता लिनेको संख्या हटेर गयो। यसले राज्यलाई वार्षिक झण्डै 5 अर्ब रुपियाँ बचत भयो उनले। दर्शक महानुभावहरू, यसैबीच अमेरिका इरान वार्ताका पहलका लागि पहल गर्न पाकिस्तानी प्रधानमन्त्री साउदी अरब पुगेको खबर भइरहेको छ। उता ट्रम्पले पनि दर्शक महानुभावहरू अब वार्ता सकारात्मक हुन सक्ने बताएका छन्। यता भने दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारको राष्ट्रिय प्रतिबद्धतामा थप 15 लाखलाई रोजगारी, शिक्षा, स्वास्थ्यमा काया पैलट समेत ल्याउने बताइएको छ। त्यो हेर्न बाँकी छ के गर्छ। एमाले भित्र ओली विरुद्ध दस्तावेज तयारी छ। तीव्र नेतृत्व सङ्कट गहिरिएको छ। केपी शर्मा ओलीको दर्शक महानुभावहरू हरिबिजोक हुनेछ। अब शिक्षक महासंघले शिक्षा मन्त्रीलाई शिक्षा र शिक्षक कर्मचारीका मुद्दाबारे अवगत गराएका छन्। जन्म दर्ता, विवाह दर्ता जस्ता पञ्जीकरण सम्बन्धी प्रमाणपत्र पनि अब नागरिक एपमा नै उपलब्ध हुने जानकारी प्राप्त भएको।
यसैबीच यता नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिने बताएको छ। बुधबार काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। त्यसबारे संक्षिप्त कुराकानीमा खड्काले भने, यस्ता कुरा नगरौँ, त्यतातिर नजाउँ, जाँदैनौँ, यस्ताको पछाडि लागेर हुन्छ भनेका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापाले क्रियाशील सदस्यता खारेज भएको घोषणा गर्दै सबैलाई ओडा ओडामा पुगेर सदस्यता अध्यापिक गर्न निर्देशन दिएपछि खड्का विपक्षमा उभिएका थिए। गत चैत्र 30मा उनले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति नै जारी गरेपछि काङ्ग्रेसले कारबाहीको प्रक्रिया अगाडि बढाएको हो। यसअघि चैत्र 14मा पनि खड्काले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको पक्राउको विरोधमा कार्यवाहक सभापतिकै हैसियतमा विज्ञप्ति समेत जारी गरेका थिए। यसैबीच यसअघि केन्द्रीय अनुशासन समितिले चैत्र 18 गते काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनागृत वक्तव्य जारी गरेको भन्दै यस्तो कार्य नगर्न सचेत गराउने निर्णय गरेको थियो। गत चैत्र 30मा खड्काले पुनः कार्यवाहक सभापतिकै रूपमा विज्ञप्ति जारी गरेपछि काङ्ग्रेसले 7 दिने स्पष्टीकरण सोधेको छ। जवाफ नआई आवश्यक कारबाही अगाडि बढ्ने अनुशासन समितिको संयोजक तारामान गुरुङले बताएका छन्। गत पुस मसान्तमा सम्पन्न विशेष महाधिवेशनबाट आएको थापा नेतृत्वको कार्य समितिलाई नेपाली काङ्ग्रेसको तत्कालीन संस्थापन पक्षले अस्वीकार गरेको छ। दर्शक महानुभावहरू, तत्कालीन संस्थापन पक्ष महामन्त्री थापा र विश्वप्रकाश शर्माको अगुवामा भएको विशेष महाधिवेशनको विपक्षमा रहेको थियो। सांसदमा सम्बोधन नगरेको भन्दै प्रधानमन्त्रीसँग रक्षा बम असन्तुष्ट देखिएकी छिन्। जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा सम्बोधन नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेकी हुन्। प्रश्न उठाएकी छिन्, सांसदको पहिलो अधिवेशनमा प्रधानमन्त्रीको सम्बोधन सुन्न नपाएको उल्लेख गर्दै सांसद मार्फत राष्ट्रलाई सम्बोधन गर्नु प्रधानमन्त्रीको कर्तव्य भएको उल्लेख बताएकी छन्। सामाजिक सञ्जालमा लेख्दै रक्षा बमले प्रधानमन्त्रीले सांसदहरूलाई सम्बोधन नगरेर निजी शैलीमा शासन चलाउने सोचेको भए पहिलो खुड्किलाबाटै फर्किन सुझाव दिएकी छन्। उनले भनेकी छन्, यदि तपाईँले आफ्नै निजी शैलीमा शासन चलाउने प्रयास गरिराख्नु भएको छ र सोच्नु भएको छ भने पहिलो खुड्किलाबाटै फर्किनुहोस् र पछिल्लो आम निर्वाचनले दिएको यो उत्कृष्ट लोकतान्त्रिक अवसरलाई सङ्कुचित सोच र सीमित शैलीमा प्रयोग गरेर उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई सच्याउनुहोस्, उनले बताइन्। रक्षा बमले लोकतान्त्रिक शासन व्यवस्थामा नेताहरूको निजी स्वभाव वा शैलीभन्दा पनि लोकतान्त्रिक मूल्य मान्यता र अभ्यासले राज्य शासन व्यवस्थापनलाई जनतालाई सम्बोधन गरिनुपर्दछ भन्दै जनतालाई आफ्ना समस्याहरूको प्राविधिक समाधान मात्रै होइन, नेतृत्वको मनोवैज्ञानिकका साथ चाहिने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई सम्बोधन गर्दै सक्षम र सबल भए पनि अब एक व्यक्तिका हिसाबले सीमित नभएको र पुराना जस्तै आफूलाई असीमित ठान्ने भुल नदोहोर्याउन चेतावनी समेत उनले दिएकी छन्। प्रधानमन्त्रीले सचेत गराए लगत्तै स्वास्थ्य मन्त्री मेहताले अर्को अनियमितता गरेकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतले प्रधानमन्त्री बालेन्द्र शाहले सचेत गराएको अर्को दिन नै फेरि अर्को अनियमितता गरेकी छन्। उनले औषधि व्यवस्थापन विभागमा 11औं तहका सचिव महानिर्देशक हुनुपर्ने भए तापनि त्यसलाई लत्याउँदै 10औं तहकी शिवानी खड्कीलाई महानिर्देशक बनाएकी हुन्। स्वास्थ्य बीमा बोर्डको सदस्यमा जुनु श्रेष्ठलाई नियुक्त दिँदा पदीय जिम्मेवारी निर्वाह नगरेको भन्दै चैत्र 26 गते प्रधानमन्त्री बालेन्द्र शाहले सचेत गराएको अर्को दिन चैत्र 27 गते खड्कीलाई मन्त्री स्तरीय एकल निर्णय गर्दै महानिर्देशकमा नियुक्त गरेकी हुन्। दर्शक महानुभावहरू, श्रेष्ठ तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहकी श्रीमती हुन्। शाहलाई त प्रधानमन्त्री शाहले मन्त्री पदबाटै बर्खास्त गरेका थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य बीमा बोर्डमा चलखेल हुँदा समेत पदीय जिम्मेवारी निर्वाह गर्न नसकेकी मन्त्री मेहता तत्कालीन समयमा बर्खास्तीमा पर्नबाट बचेकी थिइन्। तर सचेत गराइए पनि फेरि अर्को अनियमिततालाई भने उनले निरन्तरता दिएका छन्। औषधि व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक नारायण ढकाल स्वास्थ्य मन्त्रालयमा तानिएपछि निमित्त महानिर्देशक नियुक्त गर्दा मन्त्री महतले सरकारको मेरिटोक्रेसीलाई मात खुवाउने गरी 11औं तहलाई पाका लगाएर 10औं तहलाई नियुक्त दिएकी छन्।
यसैबीच यता सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले चिट काटेको छ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी तीनवटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबै समान हुन्, यसको उसको गाडीभन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको हो, ट्राफिक प्रहरी स्रोतले जानकारी दिएको छ। लेन क्रसर गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, मन्त्री के प्रधानमन्त्री के भनेर गृहमन्त्रीले निर्देशन समेत दिइसकेका छन् र सबैलाई चिट काट्नु, गल्ती गर्छ भने सबैलाई चिट काट्नु भनेर बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। गण्डकीका सबै मन्त्री फेरिएका छन् र नेपाली काङ्ग्रेस र नेकपा एमाले आधा आधा भागबण्डा गरेका छन्। अझै नेकपा एमाले र नेपाली काङ्ग्रेस भागबण्डाको धङधङ्गीबाट बाहिर नआएको भन्दै आलोचना पनि भएको छ। गण्डकी प्रदेशमा सबै मन्त्री फेरिएका छन्। मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा बुधबार प्रदेश प्रमुख डिल्लीराज भट्टले नवनियुक्त मन्त्रीहरूको बुधबार पद तथा गोपनीयताको शपथ गराएका छन्।